1 2 3 go।
एकपल्ट उफ्रियो भने 1 लाख आइगयो। बसेर टोसोका।
भान्जा, अनि जागिर खाएको चाहिँ 80 वर्ष भयो, उमेर चाहिँ 60 भयो?
60 वर्ष उमेर खानु ख ग घ ङ च छ त्र ज्ञ उठाउन गएको।
ए, अनि बाख्रा चाहिँ कहाँ छोड्नु भयो नि?
ए, बजारमा तुमलिङमा घाँस बोकेको 6 महिना भयो बाबु।
आम्मामा।
खालि खसिला घाँस।
ए, दिन धुम्मिएर प्लेन आएन?
5 दिन भयो आज।
आम्मामामा।
प्लेन आउँदा 500 कमाउँथ्यो यहाँ अफिसमा काम गर्ने भाइको।
ए हजुर।
सारालुङहरू सब घुमेको मान्छे बुढो भयो।
आम्मामामा, त्यत्रो घुम्नु भएको है?
सारालुङ माने बाक्सिला सब चालेको मान्छे।
है
यहाँ तुमलिङमा पहिलादेखि जमानादेखि काम गरेको नि त बाबा। माझी दाइ मरिगए।
हजुर हजुर।
नानी त खपालु मान्छे पो त, खपालु।
आम्मामा। ल।
खसिला घाँस बोके अहिले तुमलिङ आएर नानीले धेरै उन्नति गरे, सिरक पनि जोडे, उन्नति गरेको हो बाबा।
ए, सिरकै जोड्नु भयो? आम्मामा।
जिउभरि पुग्ने सिरक जोडे तुमलिङमा।
राम राम राम।
दित्तल मावलाबाट आउँदा सास मात्रै थियो, तुमलिङ त लक्ष्मीको ठाउँ रहेछ बाबा। सिरक पनि जोडे भाइले, उन्नति गरे।
है तेरिका, अनि सिरकै उड्नु भयो?
सिरक जिउभरि पुग्ने सिरक जोडे।
राम राम।
30-40 हजारको त सिरक जोडे खसिला घाँस बोकेर। अनि 6 महिना भयो यहाँ तुमलिङ आएर काम गरेको।
है तेरिका।
अनि
आम्मामा, भान्जा खतरा हुनुहुँदो रहेछ है तेरी।
हिजो महाकालु चेलीको घाँस ल्याइदिएर भात खाएको, प्लेन आउँदैन होला भाइ, घाँस ल्याइदेऊ है भनेर दिदीलाई नाम्लो मागेर अनि खसिला घाँस ल्याइदिएँ। 200-250 पैसा दियो दिदीले, भात पनि दियो। महाकालु दिदीले हुर्काएको मान्छे पो त।
तपाईँको श्रीमती?
महाकालु दिदीले माया गर्छ।
तपाईँको श्रीमती कति?
अनि भान्जा अहिलेसम्म बिहा चाहिँ गर्नु भएको छैन?
बिहा गरेको, भान्जीले हिजो तालिमको पैसा उठाउन गएको अरे, 70-80 लाख रुपियाँ ल्यायो अरे नानी। तालिमबाटै कमाएको सम्पत्ति हेर्नु। फेरि अहिले तालिम सिके नानीको बुद्धि रहेछ, मेदीको तालिम।
हो र? आम्मामा, म्यादीको तालिम गरे।
सिके नानी हो, बुद्धि रहेछ।
तालिम देखाइदिनु।
ए, तपाईँलाई तालिम गर्न नै आउँछ?
पोहोर मङ्सिरदेखिको तलब माग्नु पर्ने बाबा, 70-80 लाख पैसा भेट्छ तुमलिङमा।
आम्मामामा।
तालिमबाटै कमाएको सम्पत्ति।
हेत्तेरी, अनि तालिम चाहिँ के अरे ऊ पैसा चाहिँ?
मेदीको तालिम।
म्यादीको तालिमबाट?
उहाँ दित्तेलमै सिकेको, ठुलो ठाउँमा जागिर खाएको हो नि त बाबु।
ए, तपाईँ त्यस्तो खतरा।
रातो माटो त 5-6 लाखको माटो बोकेँ, दित्तेलबाट आउँदा सास मात्रै थियो, यहाँ तुमलिङ आएर धेरै फिरेको मान्छे।
तालिम देखाइदिनु।
आम्मामा, अहिले तालिम देखाउनुपर्छ ल भान्जा।
तालिम उफ्रिने तालिम सिकेको छ।
ल, अहिले ल ल, अहिले देखाउनुपर्छ।
म यो खाजा खाएर सिकाइन्थ्यो। म तालिम सिकाइन्थ्यो।
हामी पनि सिकौँ न त।
होइन?
दित्तेलमा ठुलो ठाउँमा जागिर खाएको मान्छे।
आम्मामा।
तर त्यो रातो माटो बोकेर ग्यास्ट्रिक भयो कि बाबा।
हजुर।
यहाँ आएर तुमलिङमा 1 लाखको त दबाई खाइयो।
आम्मामा, 1 लाखकै खानुभयो?
चिसो माटो बोकेर, दित्तेल भनेको लेख हो, जागिर हावा पानी मिलेन र त तुमलिङ आइयो त बाबा।
ए, चिसो माटो बोकेर?
दाउराहरू बोक्दा चाहिँ बिराम हुँदैन हेर्नु।
हजुर, हजुर।
दित्तेल भनेको लेख पर्छ।
हजुर, ए।
जागिर हावा पानी मिलेन बाबा।
हजुर हजुर।
यहाँ शङ्खसभा चाहिँ पहिली बालखदेखि काम गरेको मान्छे।
हजुर, ए, अनि
भन्दैछु त हजुरलाई, 6 महिना भयो यहाँ तुमलिङमा आएर काम गरेको।
ए, अनि
तुमलिङ टार फाप्दो रहेछ बाबुलाई।
तपाईँले कति?
ए, अनि भान्जा बाबु, त्यो पैसा चाहिँ कहाँ फल्दो रहेछ नि?
तालिमबाट एकपल्ट उफ्रियो भने 1 लाख।
आम्मामा, एक
मेदीको तालिम सिकेको उहीँ दित्तेलमा।
ए।
ठुलो ठाउँमा जागिर खाएको भाइ पो।
एकपटक उफ्रिँदा 1 लाख?
1 लाख।
आम्मामा।
पोहोर मङ्सिरदेखि तालिम सिकेको उहीँ दित्तेलमा।
आम्मामा।
दित्तेलमा आउलामा।
पैसा कहाँबाट?
अनि पैसा चाहिँ कहाँबाट झर्दो रहेछ?
रुखबाट सुवा गरेर कराउँछ। तालिम सिकेको त हजुरलाई मैले ढाँटेको होइन।
आम्मामा, रुखबाट सुवा कराउँछ।
पोहोर मङ्सिरदेखि तालिम सिकेको उहीँ दित्तेलमा आउलामा।
राम राम।
पढ्नु भएको छ?
अनि भान्जा बाबु, पढ्नु भएको छैन नि तपाईँले?
मैले उहाँ लामाखुमा पढेको बालखमा, बालखैमा बाबुआमा मरिगए हेर्नुहोस्। लामाखुको स्कुलमा पढेको, 9 क्लास पढेको बालखमा हेर्नुहोस्, तुमलिङ आएर बुढो भइयो।
ए आम्मामामामा, अनि तपाईँलाई अहिले पढ्न आउँछ?
पढ्न आउँछ, पुरै क ख सबै आउँछ।
आम्मामा, लु क ख भनिदिनुहोस् त।
क ख ग घ ङ च छ त्र ज्ञ।
आम्मा, खतरा, तपाईँ त धेरै पढ्नु भएको रहेछ, खतरा पढ्नुभयो त।
लामाखुको स्कुलमा पढेको बालखमा बाबु, हाम्रो जन्मस्थल लामाखु हो नि त बाबु पहिले।
आम्मामा। ए।
जन्मस्थल त खोटाङै हो, दिक्तेल, खोटाङ जिल्लाको मान्छे म।
ए भुटानको लामी डाँडामा त होइन?
लामी डाँडामा पनि पहिले 3 वर्ष जागिर खाइयो, छोरी चेलीको भारी बोकेर खाएको मान्छे।
ए
जहाज आउँछ उहाँ पनि हेर्नुहोस्, ठुलो एयरपोर्ट छ तुमनिटार जस्तै।
हजुर हजुर, त्यस्तै छ।
एयरपोर्ट ठुलो छ।
अर्को नि भन्दै न, एबिसिडी।
अनि एबिसिडी पनि आउँछ तपाईँलाई?
आउँछ, पढेको मान्छे पो त लामा।
लु सुनाइदिइहाल्नुहोस् त।
ABCDOPEBLLZ। नाचेर गीत गाएर बिहा गरेको यहाँ शङ्करसभा जिल्लामा।
आम्मामा।
गाउँथाली भाउजू मरिगयो, उही दिक्तेलमा आउला गएका बेला मरेको, यहाँ तुमलिङ आएर काम गरेको 6 महिना भयो बाबु।
ए
1 2 1 2।
अनि 1 2 पनि सुनाइदिनु त भान्जा।
हजुर,
1 2 पनि सुनाइदिनु।
ABCDOPFLLZ 1 2 3 4 5 4 सबै आउँछ नानी, बालाखामा पढेको नि नानी, धेरै पढेको भए के के गर्थे।
Z. अनि सबै आउनुहुन्छ है।
1 1 2 1 2।
आम्मा
9 क्लास पढेको मै लामाखुमा।
भान्जा 1 2।
आम्मा, 1 2 पनि भन्न आउँछ तपाईँलाई?
आउँछ।
लु भनिदिनुहोस् त फट्टट।
फट्टै भन्दै।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 100।
आम्मामामा आम्मामामा, खतरा भन्नुहुँदो रहेछ नि। अँ ल है ल है भान्जाले, अँ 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 ल है ल, पार हुन है 100, एकैचोटि 100।
100 पुर्याइयो।
अयो भान्जाले हँसाउनु।
एबिसिडी पुरै आउँछ तुमलिङको बाबु।
पुरै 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 भान्जा।
अ आ इ भन्दै, अ आ इ भन्दै।
लामाखुमा पढेको बालाखामा बाबु, बालाखाइमा बाबुआमा मरिगए नानी, के गर्नु।
ए अ आ इ पनि आउँछ?
हजुर,
अ आ इ पनि भन्न आउँछ?
आउँछ।
लु भन्नुहोस्।
अ आ इ ओ औ आ आउँछ। अ आ इ औ आ।
अयो भान्जाले हँसायो तेरिका हो।
टेकिनमा त हिँडेको भाइ, पहिले गोराको भारी बोकेर साई फेर्को बाबा, गुदेल बुङसम्म
आम्मामामामा।
भान्जा, ओ भान्जा, तिमीले जागिर खाएको कति वर्ष भयो अरे सोध्दैन।
जागिर खाएको मान्छे तुमलिङको।
ए तपाईँले जागिर खाएको कति वर्ष भयो?
यहाँ जागिर खाएको 80 वर्ष, एक जुगको त एक जुग बुढो भइयो नि अब
हजुर। आमामामा। अनि उमेर चाहिँ कति भयो तपाईँको?
कति वर्ष,
सारा लुङहरू जम्मै घुमेको याद आउँछ।
हजुर वर्ष।
कति वर्ष पुग्यो अरे?
बेला भएको मान्छे हो त बाबु।
अनि
खानबारीमा त पोहोरको साल भत्ता दिएको थियो बाबुलाई, अहिले वर्ष दिन म नगएको, भत्ता दिन थालो अरे बुढो पाएको मान्छेलाई खानबारीमा हेर्नुहोस्।
हजुर।
नानी पनि गएदेखि दिन्थ्यो नि।
ए जागिर चाहिँ खानुभएको 80 वर्ष भयो।
खानबारीमा पनि जान्थे पोहोर आउँदै कपडाहरू बोक्न छोरी चेलीको। वर्ष दिन म बाबा खानबारी नगएको।
ए अनि भान्जा,
यहाँ तुमलिङमा आएर एयरपोर्टमा काम गरेको 6 महिना भएछ, एक जुगको त एक जुग।
अनि जागिर खाएको चाहिँ 80 वर्ष भयो, उमेर चाहिँ 60 भयो।
60 वर्ष उमेर खानु भनेको एक जुगै हो नि बाबा।
राम राम।
भत्ता खाने बेला भएको मान्छे बुढो भइयो।
आम्मा। अनि जागिर खाएको चाहिँ 80 वर्ष भयो,
तुमजाको जागिर पहिलादेखि खाएको हो नि त।
चाहिँ 80 वर्ष भयो है।
हजुर,
कतिवटा डोको खाएको?
डोका त कति फाटो फाटो नि कति, अब सारा लुङसम्म घुमेको मान्छे बुढो भइयो।
ए अनि अहिले चाहिँ एउटा पनि बुढी छैन?
छन् ठुली चाहिँ तालिमको पैसा उठाएर आयो अरे, भागेर सब मेदीको तालिम लिएको थियो, खातबारी गएर पैसा ल्यायो अरे।
ए
70-80 लाख पैसा भेट्छ बाबुको तुमलिङमा हेर्नुहोस्।
कतिवटा बुढी,
मेदीको तालिमबाटै कमाएको सम्पत्ति बाबु।
ए
कतिवटा बिहा गर्नुभएको थियो?
ए
दिल्पा छिनामुखु सब तालिम लिएको मान्छे।
ए अनि बिहा चाहिँ कतिजना गर्नुभयो?
भोजपुर यहाँ तुमलिङमा पनि तालिम सिकेको छ अहिले।
बिहा कतिजना गर्नुभयो?
यहाँ तुमलिङमा आएर 2 बिहा गरेको मान्छे, गौँथली चाहिँ मरेको।
ए ए कान्छी खोइ त,
पहिला अरब गएको भए के के गर्थ्यो होला नानी।
कान्छी खोइ त, कान्छी चाहिँ अहिले?
कान्छीको नाम के हो?
गौँथली भन्छ मरो, अर्को चाहिँ गोमा भन्छ।
अर्को कान्छी
अर्को गोमा चाहिँ छन्, मरेको छैनन्। हिजो खानबारी गएर पैसा ल्याएछन्, यी दमाई डाँडामा 18-19 लाख पैसा ल्याए अरे तालिमको पैसा। हेर्नु बाबुले तालिमबाटै कमाएको सम्पत्ति पोहोर
आम्मामा। हत्तेरी।
गोमाले कोसँग, गोमाले कोसँग बिहा?
मङ्सिरदेखि तुमलिङमा हेर्नुहोस्। हजुर,
गोमाले चाहिँ कोसँग बिहा गरेछ त भान्जा?
नानीले मैले ल्याएको नि पहिले फकाएर,
अहिले चाहिँ कहाँ?
ए
अहिले यहीँ छन्, तुमलिङमा छन्।
तालिमको पैसा उठाउने जाने भन्थे, आज पनि खाँदबारी तालिमबाट पैसा भक्कु कमाए, 18-19 लाख ल्याए अरे हिजो त।
ए आम्मामामा, आम्मामामा, रुखबाटै सरेर झर्छ होइन भान्जा?
नानीले तालिमबाटै कमाएको सम्पत्ति तुमनीमा।
है।
खसी काटेर खुवाउँदा पनि खेर नजाने त्यत्रो तालिम लिएको भाइ। पोहोर मङ्सिरदेखि हेर्नुहोस् सङ्घसभामा
तालिम देखाइदेऊ न।
ल अब तालिम देखाउनुपर्छ है भान्जा।
मेदीको तालिम सिकेको मान्छे पो।
लु म देखाउनु पर्छ है त भान्जा,
यहाँ उफ्रिनु लाउनु पर्यो।
एकपटक तालिम देखाउनु अनि फेरि अर्को चिया खानुपर्छ है।
दित्तलमा आउलामा तालिम सिकेको, ठुलो ठाउँमा जागिर खाएको मान्छे पो त हौ नानी। हाम्रो ज्वाइँ छोरीलाई चिन्नुहुन्छ, परसती घाटमा काम गर्नुहुन्छ।
ए हजुर हजुर।
2 लाखको त भाँडाकुँडा चलाएको छ ज्वाइँ छोरीले। अस्ति दित्तेलमा आउला जाँदा भाँडाकुँडा जिम्मा लाएर दित्तेल गएको बाबुले।
आम्मामामा अघि।
दित्तेल काम 6 महिना काम गरेर अस्ति साउनमा आएको यहाँ तुमलिङ, यहाँ तुमलिङमा आएर काम गरेको 6 महिना भयो हेर्नु।
ए
तर नानीलाई तुमलिङ फाप्दो रहेछ त, दित्तेलमा बिराम भएर सरुवा भएर आएको म हजुरलाई ढाँट्दिनँ।
हजुर हजुर हजुर।
भात चाहिँ कसले पकाइदिन्छ घरमा भन न?
ए
तुमलिङमा 3-4 लाखको त खसीला घाँस बोकै अनि उन्नति नगरेको हो तुमलिङ आएर।
ए हो र। आम्मामा, भनेपछि खसी त ठुल्ठुलै छ क्यारे नि त, त्यत्रो घाँस खाने खसी त ठुल्ठुलो छ क्यारे त भान्जा?
सिरक दसना पनि जोड्यो। तुमलिङ त लक्ष्मीको ठाउँ रहेछ। ए धनी धनी मान्छे छ तुमलिङमा। अनि
आम्मामामा। लु
सारालुङसम्म घुमेको भाइ हेर्नुहोस्।
भात चाहिँ कसले पकाइदिन्छ?
हजुर, भात चाहिँ कसले पकाइदिन्छ नि तपाईँलाई?
छोरी चेलीलाई मागेर खान्छु, बडाल कुणार गरेर खान्छु, तुमलिङमा भोको बस्दैन। बालाखादेखि काम गरेको मान्छे बडालेको पनि तलब दिन्छन्, त्यसै पसिना खाँदैनन् छोरी चेली नानी।
ए हजुर हजुर हजुर। ए लु।
प्लेन नआएर पो बिजोक बनाएछ नानी।
ए
आज 4-5 दिन भयो प्लेन आउँदा 500 कमाउँथ्यो तुमलिङमा एयरपोर्टमा पैसा।
ए हजुर।
प्लेन नआएर घाटा लायो नानी हौ।
लु भान्जा, लु तालिम देखाइदिनु कि अनि फेरि चिया खाने।
प्लेन नआएर तुमलिङमा घाटा लायो।
तपाईँले के को कत्रो कस्तो तालिम गर्नुभएछ देखाउनु पर्यो।
3-4 लाखको त खसीला घाँस बोकेको मान्छे तुमलिङमा।
पड्के भने।
रेडी?
आम्मामा,
यस्तो गर्नुपर्छ हेर्नु, यसरी उफ्रिनुपर्छ, पैसा त एकैछिनमा।
लु भान्जा देखाउनु, लु लु लु। आम्मा आम्मामा,
रेडी? देख्नुभयो ओखलढुङ्गाको भाइको तालिम। रेडी?
ओ 1 2 3 गो।
यस्तो एकपल्ट उफ्रियो भने 1 लाख आइगयो।
आम्मा,
मेदीको तालिम सिकेको मन।
एकपटक उफ्रिँदा 1 लाख आउँछ।
रेडी?
ओ राम राम राम।
देख्नुभयो तालिम?
आम्मा भान्जाले।
यत्रो अफिसमा जागिर खाएर तुमलिङमा बुढो भइयो, तालिम सिकेको छ बाबु।
अनि भान्जा बन्दुक कसरी हान्छ त? बन्दुक सशस्त्रले बन्दुक कसरी हान्छ?
हजुर, बन्दुक?
हजुर।
बन्दुक त बडङ्गै पड्काउँछ नि, मान्छे मार्छ बन्दुक हानेर।
आम्मा, बडङ्गै फड्काउँछ। अनि लेफ्ट, आम्मामा आम्मा, अनि लेफ्ट राइट खै त?
रेडी? देख्नुभयो दित्तेलको भाइको तालिम कसरी तालिम गर्छु म।
लेफ्ट राइट पनि।
रेडी?
रेडी।
कसरी तालिम सिक्नु पर्दो रहेछ। नानीले दित्तेलमा ठुलो ठाउँमा जागिर खाएको मान्छे पो त, यहाँ आएर जागिर खाएकै 6 महिना भयो।
भान्जाले हँसाउनु भयो। आम्मामा, 6 महिना भयो खाइसक्नु भएको है।
6 महिना भयो तुमलिङमा जागिर गरेको छोरी चेलीको।
ल भान्जाले तालिम पनि देखाउनु भयो, भयो।
औ प्लेन नआएर, औ प्लेन आउँदा नानी अफिसमै काम गर्ने मान्छे यहाँ तुमलिङमा।
हजुर हजुर
अफिसमा झोलाहरू बोक्दा 1000-1200 दिन्थे यहाँ तुमलिङमा प्लेन आउँदा।
हजुर हजुर हजुर।
हेर्नुहोस्, प्लेन नआएर बिजोक बनायो अहिले छोरी चेलीको।
आम्मामा अघि।
5 दिन भयो प्लेन नचलेको, अलिकति दिन घुमिएर तुमलिङमा हेर्नुहोस्।
ए हजुर हजुर हजुर
प्लेन आउँदा दिनमा 500 तलब बस्थ्यो बाबुको।
हजुर। ए
अफिसमै काम गर्ने मान्छे यहाँ प्लेन नआउँदा घाटा हुँदो रहेछ हेर्नुहोस्।
गोमालाई कतिको याद आउँछ, सम्झिन्छ हो, गोमाको माया लाग्छ भन्नु त के भन्नु?
नानी त धनकुटाहरू सब चालेको मान्छे म त बाबा।
ए हजुर। ए
गुदेल बुङ छेस्क्याम उमेरमा कहाँ कहाँ घुमियो होला, अहिले पो बुढो हुँदै गइयो तुमलिङटार आएर हेर्नुहोस्।
गोमाले पनि हेर्छ
अनि भान्जा गोमाको कतिको याद आउँछ त?
हिजो पैसा उठाएर ल्याए अरे 18-19 लाख मेदीको तालिमको पैसा
हजुर हजुर।
कतिको माया लाग्छ
कतिको माया लाग्छ त कान्छीको गोमाको?
गोमाको।
लाग्छ नि त अब, नाचेर गीत गाएर ल्याएको तुमलिङमा।
आम्मामा, तपाईँ त्यस्तो खतरा? लु गीत गाइदिनुहोस् एउटा त्यसो भए। आउँछ?
चौतारीमा बसेर टुसोका गाईले खायो मस्याङै भुसोका।
वा वा वा, लु खतरा।
दित्तेल भनेको नानी जन्मेको हुर्केको ठाउँ, बर्खाभरि कति काम गरेको ओखलढुङ्गा दित्तेलमा। दुख बिराम हो कति बिराम भयो होला दित्तेल बजारमा, आफ्नो दाजुभाइ छोडेर आइहालियो 6 महिनासम्म नानी यहाँ तुमलिङमा काम गरेको भाइ माझी दाइको धेरै माया लाग्छ, मरेर गइहाले बालखदेखि नानी अफिसमा काम गरेको भाइ तुमलिङ बजारमा सरारा पानी घट्टामा छारा लौफेदीसम्म हिँडेको सम्झना आउँछ नानी बालखदेखि नै काम गरेको भाइ तुमलिङ बजारमा।
वा वा वा, ल दामी भान्जा।
अफिसमा काम नगरी त्यसै खान आउँदैन हे नानी बालखदेखि काम गरेको भाइ तुमलिङ बजारमा सरारा पानी घट्टामा।
बिचरा। वा है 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 ल भान्जा, खतरा छ कि खतरा छ।
बालखदेखि काम गरेको तुमलिङमा अफिसमा हेर्नुहोस्।
अनि छोराछोरी चाहिँ भएनन् भान्जा?
लौरेहरू आउँथ्यो। हजुर,
छोराछोरी चाहिँ भएनन्?
एउटा छोरी विराटनगरमा पढाइ छ बाउ।
ए पढ्दैछिन्।
छोलेमाले विराटनगर लगिदियो, पढाइदिन्छु हुर्काइदिन्छु भनेर विराटनगर लगिदियो बाउ।
अनि ए अनि दाजुभाइ कता छन् त?
ताबुमा हुनुहुन्छ दाजुभाइ, अस्ति भेटेर आएको। दाजुले अंश खाइहाल्यो, अंश जग्गापात थुप्रो थियो।
हजुर
भाउजूले पछि मर्ने बेलामा दुःख पाउँछौ, तुमनिटार बसेर बुढो भयो, बल हुन्जेली छोरीचेलीको भारी बोकेर खाऊ, पछि मर्ने बेलामा कसले हेर्छ कसले काज काम गर्छ भनेर भाउजूले गाली गर्यो। अस्ति ताबुमा भाउजू भेट्न पनि गएन, अनि दाजु भेट्न अस्ति दसैँ छेक गएँ।
हजुर। ए अनि जानुभयो। अनि दिदीबहिनी छन् कि छैनन् त?
दिदी एउटा दिङ्लामा मरेको भेना हुनुहुन्छ, दिङ्लामा जग्गा लिएको छ, धनी छन् भेना दिङ्ला गढी गाउँमा जग्गा लिएको छ।
हजुर। ए हजुर हजुर।
दिदी हुँदा तिहारमा पनि जान्थ्यो, हेर्नुहोस्, टिका लाउन पनि जान्थ्यो, कोसेली लिएर जान्थ्यो यहाँ तुमलिङबाट चिनी बिस्कुट लिएर।
ए
भेना हुनुहुन्छ, दिदी चाहिँ खस्नुभयो।
बहिनी छैन?
बहिनी छैनन्?
बहिनी सानो खातामसम्म हुनुहुन्छ।
ए
अस्ति बहिनीको घरमा गएर खेत पनि गोडे हेर्नुहोस् एक साता।
हजुर। ए
दिङ्लामा देउसी खेलेर थर्काइयो तिहारमा, 20,000 कमाएको बाबुले पैसा, एक्लै देउसी खेलेको दिङ्ला बजारमा हेर्नुहोस्।
आम्मामा आम्मामा, एक्लै खेल्नुभयो?
देउसी खेलेर रक्सी भरे पछि कति रक्सी खाऊ, मासु कति खाऊ, दिङ्ला पनि रसिलो ठाउँ रहेछ बाबु।
हजुर हजुर। ए तपाईँले थर्काउनु भयो दिङला?
नानी त कुलुङतिर सब हिँडेको मान्छे, अनि कुलुङ गुदेल बुङ सब चालेको मान्छे तुमटार आएर बुढो भइयो।
आम्मामा।
हेर्नुहोस्, बुढो भइयो नि अब 60 वर्ष लाग्यो।
ए हजुर। भनेपछि तपाईँको मामै मामा सबै,
नातै नाता छन् दित्तेलमा त, झन् दाजुभाइ छन्, 700 घर दाजुभाइ छन् दित्तेलमा।
माइजू र मामा जम्मै? आम्मामामा।
हिजो अस्ति देउसी खेलेकै पैसाले दाजुभाइ भेटेर आइयो। तर त दित्तेलमा रातो माटो बोकाउँदा रहेछन् र नानी काबु भए, कहिलेकाहीँ भेटघाट गर्न जान्थ्यो।
हजुर हजुर।
दाजुभाइ धनी छ दित्तेलमा, धनी धनी छ।
ए
मामली पनि दित्तेलै हो, 700 घर मामली छ।
हजुर हजुर। 700 घर? आम्मा।
नानी म घिम्रेको भानिज हुँ, मामली घिम्रे हुन्, म जुवा हो मावली।
ए हजुर हजुर। मजुवा पनि हो?
हजुर, यहाँ तुमलिङबाट सामल खाजा गरेर जाँदा 6 दिन लाग्छ, माथि साम्पाङ हुँदै जान्थेँ बाबुले।
आम्मामा।
म बालखदेखि दित्तेल धाएको मान्छे।
ए हजुर। ए अनि आमा बुवा हुनुहुन्छ?
मरेको
ए तर ल
आमा बाबु मरेको।
हैट तेरिका ल।
बहिनी हुनुहुन्छ सानो खार्तमसम्म, अस्ति भदौमा गएर आएको, त्यहाँदेखि गएको छैन।
ए
हेर्नुहोस्, बहिनीको घरमा खसी काटेर खुवाएको याद आउँछ।
हजुर हजुर। ए
बहिनी धनी छ, सानो खार्तम छ गाविस हो हाम्रो गाउँ बाबा।
ए हजुर हजुर। ए
कामी चौतारादेखि उता माथि दिङ्ला बजारबाट निक्लेर जानुपर्छ हाम्रो गाउँ जाँदा बाबा।
ए हजुर हजुर हजुर।
सानो खार्तम छ हो नानी, म सानो खार्तम छको मान्छे।
ए ए हजुर। ल
तुमलिङ आएर बुढो भइयो हेर्नुहोस्।
तुमलिङको कति माया लाग्छ तपाईँलाई?
या तुमलिङटार बालखदेखि काम गरेको हो हेर्नु, उता धनकुटा सब चालेको मान्छे।
ए हजुर। अनि खोटाङमा तालिम गरेर आउनुभयो, यहाँ तुमलिङमा बालाखादेखि काम गर्नुभयो नि दाजु?
6 महिना काम गरे, अहिले 6 महिना भएछ तुमलिङ आएर काम गरेको।
अनि तालिम पनि गर्नुभयो उहाँ होइन?
तालिम त खोटाङमै सिकेको र तालिमको पैसा पोहोरदेखिकै तलब माग्नु पर्ने तुमलिङमा बाबु 70-80 लाख पैसा भेट्छ।
ए हजुर। रुखबाट सरेर झर्छ।
मेदीको तालिम सिकेन, फेरि तालिम सिकेको छ तुमलिङमा, बुद्धि रहेछ नानीको हेर्नु। यही शुक्रबारेमा बस्छु बजार लाग्नेमा।
ए हजुर। ए हजुर हजुर।
यहाँ तुमलिङमा यस्तो जातको भारीहरू बोक्थे बाबा, प्लेन आउँदा पोका पोकी भारी बोक्ने मान्छे।
ए ल हुन्छ त भान्जा।